सेवा अनुमाङ तागेरा निवाफुमाङ धुङमाङ सेदुङमाङ मामिङमा माङ्गिङमा माङमा माङ्गी सेवारो। प्यारा श्रद्धालु भक्तजन लगायत बन्धु मित्रहरू र विद्वान मित्रहरू, पत्रकार बन्धुहरू र प्रशासनिक क्षेत्रका मित्रहरू र यसमा पाल्नुभएका तमाम गाउँ गाउँ ठाउँ ठाउँका हाम्रो भक्त प्रेमी मित्रहरू, आज यस गोपेटा माङहिम उद्घाटन गर्नु एउटा अवसर तपाईँहरूले दिलाउनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। यो विकट ठाउँमा यतिको जनसमूह भेला हुनु यो एउटा ठुलै कुरा हो। भक्तजन मित्रहरू र विद्वान मित्रहरू, म के भन्छु भने जब जब जहाँ पाप फैलिन्छ त्यहाँ धर्मको जन्म हुन्छ, धर्मको उदय हुन्छ र हाम्रो समाजमा कुरीति कुप्रथा कुसंस्कारले डुबेको समाजलाई सुधार गर्नुको निमित्त आज महागुरु फलानन्दको 124औं जन्म जयन्तीको अवसरमा हामी भेला भएका छौँ र उहाँको महान वाणी, उहाँको दिव्य वाणीहरू धेरै छ र यहाँ हिमाल कुम्भकर्ण कञ्चनजङ्घामा आओ जाओ जाँदा आउँदा यसै थलोमा बास गर्नुभयो र यसमा माङहिम एउटा देवताको मन्दिर, देव मन्दिरको स्थापना भयो। यो तपाईँहरूको सौभाग्यको दिन हो, यो तपाईँहरूकै हो। ज्ञान भन्ने कुरा अमूल्य हुन्छ, ज्ञान भन्ने कुरा अत्यन्तै मूल्य चिज हुन्छ, अमृत हुन्छ। र शिक्षा दिँदा, जुनसुकै शिक्षा दिँदा पनि पहिले सुरु सुरुमा त तितो तितो हुन्छ, तर पछि गुलियो हुन्छ। र जस्तै नानीलाई स्कुल लगेर पढाउँदा निकै गाह्रो हुन्छ पहिला, पानी पछि बानी लाग्दै गएपछि आफै गएर पढ्छन्। त्यस्तै धर्ममा मान्छेलाई ध्यान दिनु, चित्त दिनु, मन दिनु, धन तन दिनु, मन दिनु, ध्यान दिनु, धन दिनु मान्छेले गाह्रो मानिन्छ। तर धर्म बगैर केही हुँदैन संसारमा। जसको धर्म छैन त्यो प्राणीमा गन्ती नै आउँदैन, जसको धर्म छ त्यो प्राणीमा गन्ती आउँछ। र संसारमा मान्छेहरू धर्म बगैरको मान्छे हुँदैन। त्यस कारणले हाम्रो किराँत धर्मले के भन्छ त भन्दाखेरि हामीले देवी देउताको नाममा पूजाआजा गर्दा हाम्रो उधौली उभौली सेवा गर्ने चलनहरू प्रशस्त छन् र हामी जीव हिंसा हत्या गर्नु हुँदैन, फलफुल नैवेद्य धूप दीपले गर्नुपर्छ भन्ने महागुरुको सन्देश। र यही सन्देश दिनु र हामी सबैमा शान्ति रहोस्, तपाईँ हामीमा झैझगडा नहोस् र हाम्रो तपाईँ हामीमा रक्तपात नहोस् भन्ने खातिरले म शान्तिको निमित्त एउटा शान्ति यात्रा म गर्न लागेको छु। र तपाईँहरूको निमन्त्रणमा यस ठाउँमा म आइपुगेँ। यसभन्दा पहिला पनि म आएर बसेको हो। म पनि हिमालमा कुम्भकर्ण कञ्चनजङ्घा तीर्थ जाँदाखेरि यो यता यो गोपेटारमा म बास बसेको छु। त्यति बेला मैले के सम्झिँदै थिएँ भने दाजुभाइहरू छन् अरे, अन्त उहिले लिङ्गदेनहरू थियो अरे मेरो बन्धुहरू यहाँ, या दादी भन्नेहरू थियो अरे भन्ने कथाहरू मैले सुनेको थिएँ। तर हेर्दा हेर्दै तपाईँहरू धर्ममा निर्लिप्तसँगले तपाईँहरू समावेश हुनुभयो, धर्ममा लाग्नु भएको छ र तपाईँहरू सही बाटो समात्नु भएको छ। यो बाटो कहिल्यै छोड्नु हुँदैन। धर्म भन्ने चिज कस्तो हुन्छ भने यो उकालो जानुलाई निकै हामीलाई समय लाग्छ। धर्म गरे उकालो जानुलाई हामीलाई टाइम लाग्छ क्या, ओह्रालो जानु, बिग्रिनु, भत्किनुलाई त टाइम लाग्दैन। त्यस कारणले तपाईँहरूले धर्मप्रति चित्त दिनुभएको छ, मन दिनुभएको छ। यो सेवा भनेको विश्व शान्तिको निमित्त हो, विश्व मानव एकता विश्व शान्तिको निमित्त हो। मानिस भनेको ज्ञान, सबैले ज्ञान पाउनुपर्छ, असल कुरालाई सिक्नुपर्छ, नराम्रो कुरालाई छोड्नुपर्छ, सत्य मार्गले पक्रिनुपर्छ, सत्य बाटोमा हिँड्नुपर्छ। हामी त्यो एउटा परम हाम्रो कर्तव्य र हाम्रो धर्म हो। त्यस कारणले म यहाँका दिदीबहिनीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका शिक्षकहरू, यहाँको गण्यमान्य, यहाँका राजनेताहरू सम्पूर्णलाई के भन्छु भने जनताले मार्नु हुँदैन, शान्ति हुनुपर्छ, शान्ति साथ शासन चलाउनुपर्छ। शान्ति बेगर त कसरी शासन चल्छ, शान्ति बेगर कसरी विकास हुन्छ? शान्ति आवश्यकता छ। यही भूमिमा बुद्ध पनि जन्मेका हुन्, यही भूमिमा महागुरु पद्मनन्दजी जन्मेका हुन् र हामी पनि आएका छौँ। तपाईँको निमित्त उज्यालो बाटो समाउनुहोस्, पवित्र बाटो समाउनुहोस्, शान्तिको बाटोमा हिँड्नुहोस्। तपाईँहरू आपसमा भेदभाव नगर्नुहोस्। यही कुरा नै म सन्देश दिन म चाहन्छु। मेरो समय सर्को भएको हुनाले म त यहाँ बस्ने विचार थियो, मेरो अहिले समय लामो छ र धेरै ठाउँ पुग्नुपर्ने भएको हुनाले अब यति भन्दै माङ तागेरानी हुनाले तपाईँहरूले कल्याण गरून्। तपाईँहरूले चिताएको, हाँकेको, ताकेको सबै सम्पूर्ण पूर्ण होस् र तपाईँले रक्षा होस्। तपाईँहरूमा यहाँ विभिन्न थरी थरी जाति जाति छन्, सबै ईश्वरको फुलबारी हुन्, माङको फुलबारी हुन्, माङको हामी प्राणी हौँ, माङले हामी सम्पूर्णले कल्याण गरौँ। हामीले चिताएको सफल होस्, हामीमा शान्ति दिलाउन्, माङले शान्ति छओस् भन्ने कामना गर्दै आज 124औँ महागुरु पद्मनन्दको जन्म जयन्तीको अवसरमा, महागुरु आज जन्मेको दिन अवसरमा आज महागुरुले हामी सबैले ज्ञान दिउन् र हामी सबैमा आत्मामा बत्ती बलोस्, शान्तिको बत्ती बलोस्, यही नै शुभकामना दिँदै तपाईँहरूलाई आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। आशीर्वाद तियाहा तियाहा।